फाल्टो ठुलो भएको थियो, त्यही भएर।
यो हो नि तरिका।
अब चाहिँ भयो कि अहिले आयो।
अन्त त्यत्रो हानिसक्यो, म त गलिसक्यो, यहाँ त चढेँ।
गुड स्याटरडे होइन?
नमिसम्म यहाँ चाहिँ। तपाईँको फेरि रङ्गी चङ्गी आयो भने फेरि बर्बाद हुन्छ दाजु यता।
हेलो अनि नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भ्लगमा। आज चाहिँ हामीहरू बाहिर कतै पनि निस्केनौँ। त्यस कारणले गर्दा कोरियामा चाहिँ गर्मी बढेसँगै हामी पनि थोरै हाम्रो साइडमा चाहिँ करेसाबारी जस्तो बनाएको छौँ। त्यहाँ चाहिँ थोरै फर्सीहरू, खुर्सानीहरू, टमाटरहरू चाहिँ लगाउन गइरहेको छु। सो त्यही चाहिँ म छोटो भिडियो बनाउन गइरहेको छु। यो पहिलेको चाहिँ नयाँ हाम्रो छिगेचा बिग्रेको कारणले गर्दाखेरि चाहिँ यो अहिले थोत्रो छिगेचा, कहिले हामीहरू नजन्मिँदाखेरिको जस्तो लाग्छ यो छिगेचा, कस्तो अप्ठ्यारो लगाउँदै गर्नु पनि। अस्ति नै एउटा कोरियन र अनि सुमन मिलेर चाहिँ त्यहाँ चाहिँ सामान चाहिँ बनाएर राखेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो निकालेर अब यहाँ हामीहरू बाहिर निकाल्छौँ। यो चाहिँ अलिकति हल्का सामान्य चाहिँ आफूले दुईवटा चारवटा गाछी जति लगाएर राख्यो भने पनि पछाडि चाहिँ एकदमै सजिलो हुन्छ। पैसा पनि धेरै बाँच्छ खुर्सानीहरू, किनकि भेजिटेबलहरू कोरियामा एकदमै महँगो भएको कारणले गर्दाखेरि पनि हो। पन्जा ल्यायो? एउटा एउटा दुईवटा जति सुमनलाई, सुमन छ। पहिले यता आउनु, त्यो त बिस्तारै गरौँला अहिले। अनि खाने मिल्छ भनेर पोहोर साल हामीलाई यहाँबाट टिपेर दिएको थियो कि यताबाट। ऊ त्यहाँ छ हेर न, ऊ यो भनेको नि, यो निगुरो हो नि, यो यिनीहरू भयो। ऊ त्यहाँ हेर न कति ठुल्ठुलो छ, ऊ त्यहाँ झन् ठोसा ठोसा छ।
धेरै ठुलो निगुरो हो यार।
अँ, यस्तो छ कि।
हाम्रो गाउँघरतिर त खाइन्थेन अब।
पोहोर साल चाहिँ हामीलाई यहीँबाट टिपेर दिएको थियो कि डल्लेले।
चाइनामा खाने भएदेखि खाने, चाइनामा खान्थ्यो। हाम्रोतिर खाने त अर्को त यस्तो परेको बाक्लो बाक्लो पात हुने।
ल, हामीले चाहिँ यहाँ चाहिँ अब चाहिँ ठाउँ चाहिँ हामीलाई चाहिँ बुढोले, कोरियन बुढोले चाहिँ यहीँ यसरी राख है भनेर भनेको थियो, त्यही अनुसारले नै गर्दैछौँ हामीहरू। फेरि बुढाले गराउँछन् भनेर।
हाम्रा काफलहरू पनि देखाउनु न यस्तो यहाँ, कोरियन काफल।
यो
के हो यो? यो त ब्ल्याकबेरी पो हो क्यारे?
त्यस्तै के भनेर।
ब्ल्याकबेरी भन्दा पनि चेरी टाइपको हुन्छ हौ, रातो रातो यत्रो यत्रो, मिठो त मिठो हुन्छ।
ब्लुबेरी, ब्ल्याकबेरी के के के।
ऊ चाहिँ ल्याएन र त्यो कालो मल कि के थियो नि त्यो, त्यो अलिअलि यसमा भनेको यहाँ चाहिँ भनेको।
ल्याउने हामी।
मुन्टा खानुपर्छ होइन राजकुमार? फर्सी पोहोर साल फलाएन।
के अरे झाँगिनीवाला नले?
सानो सानो।
लामो डोरीवाला जाने ले भनिदिएको।
हो। फर्सी त्यो साग खान मिल्ने हिसाबले भनेर सोधे। लगाउँदै गर्नुपर्छ होइन, तर अहिले त त्यस्तो मर्ने खालको घाम त छैन।
हालेको छ किलोमा छ। मुनि छ? फाल्टो ठुलो भएको थियो, त्यही भएर। खालि मेरो होइन।
निगुरो त ठुलै खालको छ सुमन, होइन? आऊ त भाइ। पोहोर साल डल्लेले दिएको थियो है, तिमी पनि थियो होला त सुमन। हामीले लगेर चाहिँ अनि त्यो बनाउँदाखेरि चाहिँ अलिक तितो भएको थियो कि त्यतिखेरको टाइममा चाहिँ भाइ। यहाँबाट चाहिँ यस्तो गरेर चाहिँ मृग हिँड्ने, यस्तो गरेर त्यहाँबाट लेखेको छ कि मृग हिँड्छ कि मजाले। अरू टाइममा पनि मान्छेहरू काम गरेर भर्खर छुट्टी भएर निस्केर हिँडिरहेछन्।
ठाउँ दाइ फेरि मलाई फेरि यो चाहिँ अलिक थाहा भएन, म त अर्कै निङ्ग्रो राख्नु पर्ने टन्नै छ त यार।
ल कस्तो राम्रो छ निगुरो।
निङ्ग्रो त होइन। यत्रो निङ्ग्रो भेटायो, हेर्नुहोस् हजुर। हामीले चाहिँ अब आज यो ट्राई गर्दैछौँ, पुरा यो अर्ग्यानिक, यो चाहिँ एकदम उ भएको खान लागेको छौँ। ल है हजुर, लाइक सेयर।
यो तलबाट आउनु यता। लु अब दोस्रो चरणको काम सुरु गरौँ। ल अब यहाँ मदनको साइकल
को त्यहाँभित्र राखेको छ भरेमा।
के चाहिँ
त्यो हो, यो हो नि त तरिका।
आयो अहिले चाहिँ भयो कि अहिले आयो।
अन्त त्यत्रो हानिसक्यो मदन, त गलिसक्यो, यहाँ त चढेकै छैन यार।
त्यो
म त्यही भन्दैछु क्या।
एकजनाले पानी चेक गर्नुलाई बट्टामा एउटा पानी ल्याउँछ ठ्याक्क डुब। तर यो ट्युब पनि राम्रो त राम्रै हो नि, एकचोटि मात्रै त्यो एउटा मात्रै पम्चर टालेको।
पारेको छ भनेर।
ल पम्चर चाहिँ देखियो,
कता लगाइसक्यो?
तर यो काम छैन, यसलाई फालिदिउँ, अर्को निकालौँ,
ल अब यसमा हावा हालेर कता हो?
नयाँ लगाउँ। मलाई पनि थाहा त छैन यो यत्रो हामीले सिएनसी एमसिडी चलाउने मान्छेलाई होइन, के अलिअलि काटाकुटु ठाकठोक पारेर पनि। ल हामीले चाहिँ अलिअलि त्यो फर्सीहरू पनि लगायो, त्यो सबै कुरा एरेन्ज गऱ्यो। अनि त्यस पछाडि मदनको साइकल पनि बनायो। र आजको हामीले चाहिँ यो चाहिँ बङ्गुरको हड्डी हो होइन, एकदमै कुकरमा बनायो भने मिठो हुन्छ। यो चाहिँ बनाएर खान लागिरहेको। निगुरो अघि टिपेको थियो, त्यो निगुरोको साग, तर पोहोर साल पनि हामीले बनाएर खान थाकेको त अलिक तितो जस्तो थियो, त्यो पनि ट्राई गर्छु, एकदमै राम्रो देखिरहेको देख्दाखेरि चाहिँ। अनि त्यसपछि अर्को एउटा पोर्क पनि, यो चाहिँ साथीहरू बियरसँग खानुको लागि पोर्क भइहाल्यो। ल आजको लागि चाहिँ हाम्रो यति। आज बङ्गुरको मासु अलिक मसिनो मसिनो तास स्टाइलको बनाउँ ल, सिटन खानलाई। त्यो उसमा चाहिँ खानासँग चाहिँ हड्डी खाउँ है। कृष्ण दाई पनि आउँदैछ है। ल हाम्रो कृष्ण दाई पनि आज चाहिँ मेरो भ्लगमा स्वागत छ कृष्ण दाईलाई होइन। बस्दाखेरि हुन्छ
आगो एकछिनमा तल राखेर दिइहाल्नु है
मसिनो।
ठुक्नुमै बुढाले ठोक्कर खाने।
आइटमहरू
केही नछुटोस् केही नदोहोरियोस् भनेर यता ट्याक्क पारौँ।
ल ल ल सुरु गर।
1 2 3 गो है।
ल त ल त चेस गरौँ त्यो कुरा कहाँ
ल ल चेस ल।
होइन
हामी यसरी नबसेको पनि त मान्छे नै यहाँ त पहिलेको भन्दा त धेरै होइन, 3जना 2जना त हुन्थ्यो हामी देशको धेरै बसेको।
तपाईँहरूको पढाइ पनि चलिरहेको थियो कि अनि के गर्ने भनेर।
हो, त्यहाँदेखि कुरा भएको थियो हाम्रो।
कृष्ण दाई नआउनु भएको कति दिन भइसक्यो अनि कृष्ण दाई? अब जस्तै मदनले अस्ति फ्यामिली ल्यायो, फ्यामिली ल्याउनु टाइममा ल म एन्साको 15 दिन छुट्टी बस्छु, म फ्यामिलीसँग बस्छु भनेर भन्दाखेरि त्यो त राम्रो हो नि त। त्यस्तो टाइममा कमसेकम वर्षमा 15 दिन पनि फ्यामिलीसँग बस्नु पाउनु त धेरै राम्रो कुरो हो नि। कृष्ण दाईहरू अनि एकजना बाहिरको साथी पनि आउनुभएको थियो। सो अहिले चाहिँ सबैजना चाहिँ खानासाना खाएर म पनि रुममा अलिकति एडिटिङको काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाँडो चाँडो झरेँ। सो यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। भिडियो चाहिँ मन परेमा लाइक र सब्सक्राइब गर्नु नभुल्नुहोला।